गुल्मी जिल्लाका 12 स्थानीय तहमध्ये पूर्वी भागमा अवस्थित कालिगण्डकी गाउँपालिका प्राकृतिक एवं सांस्कृतिक सम्पदाहरूले भरिपूर्ण छ। 101.04 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको पालिकाको कुल जनसङ्ख्या राष्ट्रिय जनगणना 2068 अनुसार 18,876 रहेको छ। ऐतिहासिक कालिगण्डकी नदी तथा थुप्रै सुन्दर पर्यटकीय स्थलहरूले सुसम्पन्न यस पालिका पर्यटन विकासको प्रचुर सम्भावना बोकेको पालिका अन्तर्गत पर्दछ। अधिकांश स्थानीयको प्रमुख पेसाको रूपमा रहेको कृषि एवं पशुपालनको क्षेत्रमा पालिकाले विशेष नीति तथा कार्यक्रम बनाई सञ्चालन गर्दा व्यावसायिक रूपमा कृषि एवं पशुपालनमा संलग्न हुने किसानको संख्यामा उल्लेख्य वृद्धि भएको छ। एक टोल एक पोखरी, एक गाउँ एक उत्पादन, गाउँ गाउँमा सहकारी, घर घरमा भकारी, बारीका पाटा र खेतका गरा हुन्छन् सबै हराभरा, एक ओडा एक कृषि र पशु सेवा प्राविधिक जस्ता कार्यक्रम अहिले पालिकामा सञ्चालन भइरहेको प्रमुख कार्यक्रम अन्तर्गत पर्दछ। परम्परागत रूपमा कृषि एवं पशुपालन पेसा अँगालिरहेका किसानहरूलाई व्यावसायिक बनाउन पालिकाले विभिन्न ब्लक एवं पकेट कार्यक्रम सञ्चालन गरिरहेको पालिका अध्यक्ष बताउनुहुन्छ। विशेष गरी नगदे बालीको रूपमा रहेको कफी खेतीलाई पालिकाले विशेष महत्त्वको साथ प्रवर्धन गरिरहेको उहाँको भनाइ छ। 300 भन्दा बढी युवाहरूलाई समेटी अहिले पालिकाले विशेष गरी कफी, केरा, किवी एवं बाख्रा पालनमा विशेष कार्यक्रम सञ्चालन गरिरहेको पालिका अध्यक्ष वेदबहादुर थापा बताउनुहुन्छ।
कालिगण्डकी गाउँपालिका गुल्मी जिल्लाको अत्यन्तै विकट सुदूरपूर्वमा पर्ने एउटा गाउँपालिका हो। यसमा चाहिँ परम्परागत रूपमा चाहिँ खेतीपातीहरू गर्दै आइरहेको थियो र कालिगण्डकी गाउँपालिका स्थापना भइसकेपछि हामीले कालिगण्डकी गाउँपालिकाभित्रका अधिकांश कृषकहरूलाई चाहिँ हामीले व्यावसायिकतातर्फ उन्मुख बनाउनेतर्फ लागिरहेका छौँ। हामीले खास गरी केरा खेती, कफी खेती, किवी खेतीमा चाहिँ हामीले व्यावसायिक किसानहरू उत्पादन गर्ने तयारीमा छौँ र पशुपालनतर्फ चाहिँ कालिगण्डकी गाउँपालिकाको जोड छ। कालिगण्डकी गाउँपालिकाले आफ्नो मात्रै सामर्थ्यले यहाँ गर्न सक्ने नभएकाले कालिगण्डकी गाउँपालिकाले प्रदेश र सङ्घीय कार्यक्रमहरूसँग पनि टाइअप गरेर कालिगण्डकी गाउँपालिकाभित्रका अधिकांश किसानहरूलाई चाहिँ व्यावसायिकतातर्फ उन्मुख गराउन लागेका छौँ। खास गरी पशुपालनमा बाख्रा पालन, गाई र भैँसी पालन छ भने हामीले चाहिँ कृषितर्फ केरा खेती, किवी र कफी खेतीलाई चाहिँ प्रमुख प्राथमिकताका साथ चाहिँ कालिगण्डकी गाउँपालिकाले अगाडि बढाइरहेको छ। यसमा करिब 300 देखि 400 सम्मका चाहिँ युवा किसानहरू चाहिँ यसमा चाहिँ व्यावसायिकतर्फ उन्मुख हुनुभएको छ। अब हामीसँग सीमित स्रोत साधन छ र कालिगण्डकी गाउँपालिका विकट र पूर्वाधारको क्षेत्रमा चाहिँ अत्यन्तै चाहिँ कमजोर भएको कारणले पूर्वाधारको क्षेत्रमा चाहिँ कामै भएको थिएन। त्यसकारण हामीले चाहिँ अधिकांश बजेटहरू हाम्रो पूर्वाधारको क्षेत्रमा खर्च गरिए पनि हामीले चाहिँ कृषि चाहिँ हाम्रो प्रमुख भएका कारणले चाहिँ यसलाई चाहिँ प्रमोसन गर्नका लागि हामीले चाहिँ यतातिर पनि चाहिँ उल्लेख्य चाहिँ रकम चाहिँ विनियोजन गरेका छौँ। हाम्रो कालिगण्डकी गाउँपालिकाको रकमले मात्रै यो सम्भव नहुने भएका कारणले हामीले चाहिँ प्रदेश र सङ्घीय कार्यक्रमसँग पनि टाइअप गर्ने, त्यति मात्रै नभएर गोर्खा वेलफेयर ट्रस्टले अहिले चाहिँ हामी कालिगण्डकी गाउँपालिकासँग 5 वर्षका निमित्त चाहिँ कृषि र सरसफाइ खानेपानीमा चाहिँ काम गर्दैछ। उहाँहरूसँग पनि सम्झौता गरेर आगामी दिनमा चाहिँ कार्यक्रमहरू अगाडि बढाउने सम्झौता गरिसकेका छौँ हामीले।
लोपोन्मुख तथा रैथाने कृषि तथा पशुपन्छी उत्पादनलाई प्रवर्धन गर्न विशेष कार्यक्रम सञ्चालन गरिरहेको पालिकाले किसानले उत्पादन गरेका कृषि उपजले सहज रूपमा बजार पाओस् भनी कृषि उपज सङ्कलन केन्द्र, हाट बजारका साथै कृषि उपज बिक्री गर्ने केन्द्रहरूको समेत निर्माणलाई तीव्रता दिएको छ। दुध एवं मासुको गुणस्तर र स्वच्छतालाई कायम राख्न पालिकाले बधशालादेखि भान्सासम्म स्वच्छ र स्वस्थ मासु तथा गोठदेखि ओठसम्म स्वस्थ र स्वच्छ दुध भन्ने अभियान सञ्चालन गर्दा पालिकामा उत्कृष्ट कृषि उपज उत्पादन र बिक्री वितरण भइरहेको देख्न सकिन्छ। व्यावसायिक कृषि तथा पशुपालनमा संलग्न किसान, कृषि सहकारी एवं कृषि समूहलाई आयोजना र कार्यक्रम हेरी 80% सम्म अनुदान प्रदान गरिरहेको पालिकाका उपाध्यक्ष बताउनुहुन्छ। विशेष गरी महिलाहरूलाई उद्यमी बनाउन अहिले पालिकाले धेरै कार्यक्रम सञ्चालन गरिरहेको उहाँको भनाइ छ। पालिकाले सञ्चालन गरेका अधिकांश कार्यक्रमबाट राम्रो प्रतिक्रिया र प्रतिफल आइरहेकोले पालिकाले सञ्चालन गरेका पुराना कृषि एवं पशु कार्यक्रमलाई यस वर्ष पनि निरन्तरता दिइएको पालिका उपाध्यक्ष तारा थापा बताउनुहुन्छ।
कालिगण्डकी गाउँपालिकामा म आफै पनि महिला उपाध्यक्ष भएको कारणले गर्दाखेरि धेरै ठाउँहरूमा हाम्रो अहिले गरिबी निवारणको कार्यक्रमबाट र कालिगण्डकी गाउँपालिकाको समन्वयबाट हामीले चाहिँ महिलाहरूलाई चाहिँ उद्यमी बनाउनका लागि चाहिँ महिला लक्षित कार्यक्रमहरू धेरै ठाउँमा गरेका छौँ। जस्तै भयकोटमा गऱ्यौँ महिलाहरूको होज्यारी कार्यक्रम, दवाखानीमा गऱ्यौँ महिलाहरूलाई जुत्ता बुनाइ तालिम, त्यसपछि निगारेमा गऱ्यौँ धागा बुनाइ कार्यक्रम, त्यसपछि महिलाहरूलाई गऱ्यौँ फोक्सिङको चैयामा गऱ्यौँ बाख्रा पालन कार्यक्रम, चाल्सेमा गऱ्यौँ कृषि केही कार्यक्रम गरेका छौँ। अस्ति पनि म आफै गएर त्यो कार्यक्रमलाई उद्घाटन गरेको हो। र महिलाहरूलाई जीविका उपार्जन गर्नका लागि र महिलाहरूलाई आफ्नो खुट्टामा उभिनका लागि हामीहरूले महिलाहरूलाई चाहिँ अगाडि सारेका छौँ र युवाहरूलाई पनि हामीले ब्याक गरेका होइनौँ। युवाहरू पनि युवा लक्षित कार्यक्रमहरू पनि धेरै छन् गाउँपालिकामा। तर युवा लक्षित कार्यक्रमहरूमा युवाहरूलाई जसरी हामीले महिलाहरूलाई जसरी काम गराएका छौँ त्यही अनुसारको युवाहरूलाई बनाउनलाई अलिकति गाह्रो भएको छ। अहिलेको युवाहरूले भर्खरै काम गरेर भर्खरै नै के अरे बेनिफिट पाउनका लागि चाहिँ उहाँहरूले चाहिँ चाहनुहुन्छ, त्यो चाहिँ भएको चाहिँ छैन। किनभने लङ टाइमसम्म काम गरेर बल्ल आम्दानी हुने हो भने राम्रो हुन्छ। त्यस्तो खालको युवाहरूलाई टिकाउनका लागि अलिक गाह्रो भएको छ। महिला दिदीबहिनीहरूलाई चाहिँ अहिले गाउँमै बस्ने महिला दिदीबहिनीहरू त्यही भएका कारणले महिला दिदीबहिनीलाई चाहिँ उद्यमी बनाउनका लागि हामीलाई गाउँपालिकामा सजिलो भएको छ।
भौगोलिक बनोट अनुसार कार्यक्रम सञ्चालन गरिरहेको पालिकाले उचाइ अनुसार पालिकाको होचो भूभागमा आँप, लिची, मेवा, मध्य भूभागमा कफी, सुन्तला एवं उच्च भूभागमा टिमुर, अलैँची जस्ता कृषि उपजको उत्पादनमा जोड दिएको देख्न सकिन्छ। एक ओडा एक पकेट क्षेत्र अनुरूप अहिले पालिकाको सबै ओडामा हावापानी सुहाउँदो कृषि उपज उत्पादन भइरहेको छ। किसानको लगानी खेर नजाओस् भन्ने उद्देश्यले पालिकाले बाली तथा पशु बिमामा समेत सहयोग गर्दै आएको छ। परम्परागत रूपमा खेती किसानी गर्दै आएका किसानलाई व्यावसायिक एवं यान्त्रिकरणतर्फ उन्मुख गराउँदै लागत कम गराई उत्पादन वृद्धि गर्ने उद्देश्यले 50% अनुदानमा विभिन्न कृषि यन्त्र तथा उपकरण पालिकाले प्रत्येक वर्ष वितरण गर्दै आएको छ।
अनुदान वितरणले मात्रै नहुने तथ्यलाई महसुस गरी पालिकाले कृषकहरूलाई विभिन्न तालिम एवं भ्रमणहरूमा समेत समावेश गर्दै आएको पालिकाका प्रमुख प्रशासकीय अधिकृत बाबुराम पल्ली बताउनुहुन्छ। अर्ग्यानिक कृषि उपजलाई बढावा दिँदै कृषि पर्यटनलाई बढाउने उद्देश्यले धार्मिक एवं पर्यटकीय क्षेत्रहरूको संरक्षण गरी स्थानीयको जीवनस्तर माथि लैजाने उद्देश्यले अहिले पालिकाले विशेष कार्यक्रम सञ्चालन गरिरहेको उहाँको भनाइ छ।
कृषि टुरिज्म अलिकता यो चाहिने ले सम्भावना बोकेको, धार्मिक पर्यटन त छँदैछ। अब यो भोलिका दिनमा हजुरको बेलियादेखि चाहिँ नि अब मुक्तिनाथसम्म जोडिने बाटो पर्ने हुनाले र यसमा हाम्रो धार्मिक पर्यटन जोडिने सत्यदेवी सत्यवती हाम्रो चाहिँ नि गाउँपालिकाको भित्रै पर्ने विषय छ। अब यो चाहिँ नि सतीदेवीले हाम फालेको दश दश प्रजापतिको कार्यक्रमहरू छ हैन। अब यसलाई पनि जोडेर हामी अगाडि बढ्न खोजेका छौँ सर। लोपोन्मुख चाहिने रैथाने प्रजातिका चाहिने बाली नालीलाई पनि संरक्षण प्रवर्धन गर्ने कार्यक्रमहरू राखेका छौँ। अब हाम्रो अहिले प्राविधिक जनशक्तिहरू पनि हामीले राखेका हुनाले अब उहाँहरूको ज्ञानलाई भरपुर उपयोग गर्ने, अब सोइल टेस्ट गरेर सोइल टेस्ट अनुसार त्यसले मागेको चाहिँ नि प्रजातिका खेतीपातीहरू लगाउने, हिजो परम्परागत लगाइरहेको खेतीपातीले चाहिँ नि अब चाहिँ नि जीवन निर्वाह पनि धौधौ हुने हुनाले अलिकति आधुनिकीकरणतर्फ अगाडि बढाएर कृषकहरूलाई अब मूलत अब चाहिँ नि हाम्रो देश कृषि प्रधान देशै भएको हुनाले यसले चाहिँ नि हाम्रो अर्थतन्त्रमा मुख्य टेवा पुर्याउनेछ भन्ने हिसाबले लागिएछ। र अब खास गरी हाम्रो अलिकता खोला नाला सिँचाइको पनि सम्भावना भएको हुनाले हामीले चाहिँ नि सिन्चित कृषि क्षेत्रको अभिवृद्धि गर्ने र कालीगण्डकीको समृद्धि लिने भन्ने एउटा चाहिँ नि अभियानका साथ अगाडि बढेका छौँ। त्यसले गर्दा चाहिँ नि परम्परागत कुलाहरूको मर्मत सम्भार गर्ने, नयाँ नहर गर्ने, अझ लिफ्टिङद्वारा पनि हजुरको सिँचाइ गर्ने, अब पटक्कै चाहिँ नि पानीको व्यवस्था नहुने ठाउँमा पनि थोपा सिँचाइद्वारा पनि सिन्चित गरेर यो चाहिँ नि करेसाबारी बेमौसमी तरकारीहरूलाई चाहिँ नि हामी प्रमोसन गरेर एउटा जीवनस्तर आय आर्जनको मुख्य पाटो कृषि पशु हो भन्ने विषयलाई अँगालिएको छ।
कृषि, वन, जडीबुटी, पर्यटन, युवा स्वरोजगार र भौतिक पूर्वाधार समावेशी विकास नै कालिगण्डकी गाउँपालिकाको आधार भन्ने मूल नाराका साथ स्थानीय जनप्रतिनिधि पालिकाको नीति एवं कार्यक्रम सञ्चालनमा लागि पर्दा पालिकाको समग्र विकासमा सकारात्मक प्रभाव परिरहेको छ। खेती गर्नेलाई प्रोत्साहन गर्ने र जग्गा बाँझो राख्नेलाई कारवाही गर्ने पालिकाको कार्यक्रमले अहिले पालिकामा बाँझो रहेको खेतबारी समेत हरियाली बन्दै गएको छ। कृषि उपज उत्पादनमा आत्मनिर्भर भए मात्र पालिकाको विकास गर्न सकिन्छ भनी पालिकाले दुध, मासु, अन्डा र कृषि उत्पादनमा आत्मनिर्भर बन्ने कार्यक्रम सञ्चालन गरिरहेको देख्न सकिन्छ। निर्वाचन पूर्व गरिएका बाचाहरूलाई पूरा गर्दै अघि बढेका स्थानीय जनप्रतिनिधि कम बजेटमा पनि पूर्वाधार एवं विकास निर्माणमा भइरहेको कार्यक्रमबाट सन्तुष्ट देखिन्छन्। पालिकामा आएको बजेटले मात्र सम्पूर्ण विकास गर्न नसकिने तथ्यलाई मध्यनजर गर्दै पालिकाले प्रदेश र सङ्घ सरकारको सहयोगमा समेत विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। कोभिड-19 को महामारीका कारण रोजगार गुमाएका वा वैदेशिक रोजगारबाट फर्किएका युवाहरूलाई गाउँमै उद्यमी बनाउने उद्देश्यले सञ्चालन गरिएको कार्यक्रमबाट स्थानीय समेत खुसी देखिन्छन्।
हाम्रो चाहिँ यसमा चाहिँ पालिकाबाट सपोर्टिङ छ हैन, माथि के अरे परियोजना कार्यान्वयन इकाइबाट माथिबाट पनि सपोर्टिङ छ। जे होस् हाम्रो जनश्रमदानले गर्दाखेरि नि अहिले चाहिँ काम भइरहेछ।
अब केही हामीले केही गरेर अब गाउँ विकास गर्न सकिन्छ, या अब हामी स्थानीय सरकारसँग अपेक्षा गरेका छौँ। अब माथि प्रधानमन्त्री आधुनिकीकरणसँग अब केही सहयोगको लागि अपेक्षा गरेका छौँ। अनि गएर विभिन्न किसिमका सरकारी गैर सरकारी सङ्घ संस्थाहरूसँग हामीलाई सहयोग गरिदिनु होला भन्छौँ। अझै पनि हामीले केही गरेर देखाउँछौँ, आफ्नै देशमा केही गर्छौँ भन्ने जोख र जाँगर लिएर चाहिँ बढेका छौँ हामी।
सपोर्ट चाहिँ छ, अब स्थानीय तहबाट केही मात्रामा भए पनि सपोर्ट छ र ज्ञान केन्द्रबाट पनि सपोर्ट छ मलाई, र विभिन्न निकायले मलाई चाहिँ अनुदानको व्यवस्था पनि गर्यो।
बिरुवा चाहिँ बाँडिराख्नु भएको छ सालानै, यो उसको सुन्तलाको र कागतीको यो बेरमा चाहिँ उहाँहरूले बाँडिराख्नु भएको छ। जसले खाल्टा खन्छ उसले 100 बुटा, 150 बुटा, 200 बुटासम्म पनि उसलाई बाँडिराख्नु भएको छ। तर अब यो हाम्रो पालोमा पहिला किन्न पर्थ्यो, आधा आधा किन्ने हो। अहिले चाहिँ त्यही ढुवानी मात्रै उहाँबाट त्यो ठाउँबाट किनेर ल्याएको त्यही ढुवानी मात्रै तिर्ने, एउटा बुटाको 5 रुपियाँको दरले त्यो ढुवानी मात्रै तिर्ने, अरू सबै निःशुल्क।
विशेष गरी यहाँ चाहिने पर्यटन हामीले भित्राउने कोसिस बेसरी छ सर। पर्यटन हामी यहाँबाट पूर्वबाट लाएर हामी यता तमघाससम्मको हाम्रो कर्मचारी सरहरू जस्तो वेलफेयर भन्नुभयो माथि हर्कबहादुरज्यूले उहाँहरू र यता स्याङ्जा लमजुङबाट धेरै बढी आउँछ सर यहाँ पर्यटनहरू, र त्यही पर्यटन भित्राउँछौँ र उहाँहरूलाई हामीले खानपिनमा बहुत सहुलियत गरेर एकदम राम्ररी खुलाएर उहाँहरूलाई जाने बेलामा बिदाई सम्मान साथमा हामीले पुऱ्याउँछौँ सर।
कृषि तथा पशु प्राविधिकहरूको सुझाव र परामर्शलाई अङ्गीकार गर्दै समय सापेक्ष नयाँ पद्धतिलाई अवलम्बन गरी सुधार गर्ने नीति लिएको पालिकाले किसानहरूको मागमा आधारित कार्यक्रमलाई समावेश गरी कार्यक्रम निर्माण एवं बजेट विनियोजन गर्दै आएको छ। किसानहरूले भोग्दै आएको कृषि उपजको मूल्य नपाउने समस्या समाधान गर्न पालिकाले किसानले उत्पादन गरेको कृषि उपजको न्यूनतम समर्थन मूल्य निर्धारण गरी बजारीकरण गर्ने कार्यक्रमले किसानहरू थप व्यावसायिक रूपमा कृषि एवं पशुपालनतर्फ अग्रसर भइरहेको देख्न सकिन्छ। पालिकाभित्र रहेका धार्मिक एवं ऐतिहासिक स्थलहरूको प्रवर्धन गर्दै पर्यटनलाई प्रवर्धन गर्ने लक्ष्य लिएको पालिकाले कृषि पर्यटनको हबको रूपमा कालीगण्डकीलाई अघि सारी कार्यक्रम सञ्चालन गरिरहेको पालिका अध्यक्ष बताउनुहुन्छ।
कालिगण्डकी गाउँपालिका पर्यटन र धार्मिक दुईटै हिसाबले अत्यन्तै महत्त्वपूर्ण ठाउँ छ। तपाईँको चाहिँ यो कृषि पत्रिका मार्फत मैले के अनुरोध गर्न चाहन्छु भने राजा दक्ष प्रजापतिले होम लगाएको ठाउँ यही ठाउँमा हो। चाहिँ स्वस्थानी व्रत कथामा चाहिँ यी कुराहरू आउँछ। राजा दक्ष प्रजापतिले आफ्नो छोरी सतीदेवीलाई त्यो यज्ञमा नबोलाएका कारणले चाहिँ सतीदेवी आएर हाम फालेको यज्ञ स्थल हाम्रै कालिगण्डकी गाउँपालिका वडा नम्बर 3 मा पर्छ। तसर्थ यो चाहिँ धार्मिक पर्यटनका हिसाबले पनि अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो र चाहिँ अरू धार्मिक पर्यटन मात्रै नभएर चाहिँ कृषि पर्यटनको लागि पनि यो एउटा हब हुन सक्ने सम्भावना छ। हामीले त्यसका लागि अध्ययन गरेका छौँ, गुरु योजना बनाएका छौँ। अब त्यो यो गुरु योजना मार्फत हामीले चाहिँ यसमा चाहिँ काम गर्ने र यहाँका युवाहरूलाई चाहिँ आकर्षण गर्ने चाहिँ योजना बनाएका छौँ। त्यसमा आगामी दिनमा त्यो योजनाले चाहिँ सार्थकता पाउनेछ र आगामी दिनमा चाहिँ कृषि पर्यटनको रूपमा पनि यो पालिकालाई चाहिँ अगाडि बढाउन सकिने चाहिँ सम्भावना छ। अवश्य एकदमै कृषिमा पूर्ण रूपमा चाहिँ नि अब हाम्रो चाहिँ अनुदानको कार्यक्रमहरूलाई लन्च गर्न सकेनौँ भने कृषिमा चाहिँ युवाहरूलाई चाहिँ टिकाइराख्न सक्ने अवस्था हुन्न। तसर्थ हामीले पशुपालनतर्फ पनि केही गाउँपालिकाको तर्फबाट र गाउँपालिकाको चाहिँ अनुरोधमा चाहिँ प्रदेश र सङ्घीय कार्यक्रमहरू मार्फत उहाँहरूलाई चाहिँ अनुदान दिने कार्यक्रमको व्यवस्था मिलाएका छौँ भने हामीले चाहिँ कफी र किवीलाई चाहिँ व्यावसायिक बनाउने अनि हाम्रो सुन्तला र कागती चाहिँ यो कालिगण्डकी गाउँपालिका एउटा त्यो सुन्तला र कागतीको हब बनाउने उद्देश्यले हामीले चाहिँ सम्पूर्ण युवाहरूलाई चाहिँ नि यतातर्फ आकर्षण गरेका छौँ र उचित अनुदानको पनि व्यवस्था गरिएको छ। जो व्यावसायिकतातर्फ उन्मुख छ त्यसलाई मात्रै हामीले अनुदानको व्यवस्था मिलाएका छौँ।
तत्कालीन एवं दीर्घकालीन उत्पादन नीति छनौट गरी उत्पादन क्षेत्र तोकेको पालिकाले रैथाने कृषि उपजमा जोड दिँदै क्रमशः कृषि उपज आयात प्रतिस्थापन गर्ने लक्ष्य अघि सारेको छ।
उत्कृष्ट कृषि एवं पशु उद्यमीलाई पुरस्कृत गर्ने पालिकाको कार्यक्रमले पालिकाले अघि सारेको कृषि उपजमा आत्मनिर्भर बन्ने लक्ष्यलाई ठूलो टेवा पुगेको छ। महिला सहभागितालाई प्राथमिकतामा राखेको पालिकाले पालिकाको हरेक कार्यक्रममा उल्लेख्य रूपमा महिला सहभागिता देख्न सकिन्छ। कृषि पेसालाई सम्मानित पेसाको रूपमा विकास गर्दै पूर्ण रूपमा कृषिमा आबद्ध भएको किसानको उच्च मूल्याङ्कन गरी योगदानको आधारमा निश्चित कार्यविधि बनाई कृषि पेन्सन फन्डको अवधारणा तयार गरी कार्यान्वयन गर्ने चरणमा पालिका पुगेको छ। स्थानीयले चाहेको समयमा सम्पूर्ण सेवा तथा सुविधा उपलब्ध होस् भनी कार्यक्रम सञ्चालन गरिरहेको पालिका उपाध्यक्ष तारा थापा बताउनुहुन्छ।
कफी कार्यक्रममा पनि हामीले कालिगण्डकी गाउँपालिकाले गत वर्ष पनि हामीले 10 लाख रुपियाँ पैसा छुट्याएका थियौँ उहाँहरूलाई। त्यसपछि प्रधानमन्त्री आधुनिकीकरणबाट पनि उहाँहरूलाई, प्रधानमन्त्री रोजगार कार्यक्रमबाट पनि उहाँहरूलाई के गरेका थियौँ, खाल्टो खन्ने कार्यक्रममा उहाँहरूलाई पैसा रकम भुक्तानी गाउँपालिकाले गराएका थियौँ। किन उहाँहरूलाई यसरी किन गराइयो भन्दा उहाँहरूको जसरी अहिले गाउँमा किसानहरू हुनुहुन्छ उहाँहरू चाहिँ प्रशस्त मात्रामा पैसा छैन उहाँहरू चाहिँ, र कृषि गर्न चाहनुहुन्छ उहाँहरू चाहिँ पैसा नभएका कारणले उहाँहरू ब्याक भइराख्नु भएको छ। त्यसलाई हामीले अगाडि बढाउनको लागि गाउँपालिकाको स्थानीय तहले चाहिँ हामीहरूले चाहिँ उहाँहरूलाई सपोर्ट गर्नुपर्छ। सपोर्ट गरेर काम अगाडि बढायौँ भने उहाँहरूलाई बल्ल आत्मविश्वास बढ्छ, बढिसकेपछि उहाँहरूले काम गर्न सक्नुहुन्छ। त्यही भएर निरन्तरता रूपमा उहाँहरूलाई अहिले पनि कालिगण्डकी गाउँपालिका रकम छुट्याएका छौँ, गत वर्ष पनि छुट्याएका थियौँ र हामीले अहिले 200 रोपनी जग्गामा 1200 कफी लगाएका छौँ। उहाँहरूले धेरै राम्रो काम गर्नुभएको छ। त्यसपछि केरा खेतीलाई पनि गत वर्ष हामीहरूले पैसा छुट्याएका छौँ। केराको पनि अहिले केरा खेती गर्ने किसानहरू हामीसँग यहाँ उहाँहरू रुन परेको छैन, किनभने बजार व्यवस्थापन कालिगण्डकी गाउँपालिकाले गरेको छ र उहाँहरूको केराहरू त्यसरी फालिने अवस्था भएको चाहिँ छैन। र किबीको विषयमा कुरा गर्दा किबी चाहिँ अहिले गत वर्षबाट लगाएको हो। गत वर्ष पनि हामी र कृषि ज्ञान केन्द्रले मिलेर उहाँहरूलाई रकम दिएको थियो। अहिले पनि हामीहरूले उहाँलाई सपोर्ट गरेर अगाडि बढ्नुपर्छ, किनभने हामीले उहाँहरूलाई सपोर्ट गर्न सकिएन भने काम गर्नलाई गाह्रो हुन्छ किसानहरूलाई। त्यही भएको कारणले स्थानीय सरकार भनेको गाउँ गाउँमा सिंहदरबार भनेको त्यही कारण हो। स्थानीय सरकारले चाहिँ हामीले कृषिलाई अगाडि बढाउनको लागि र किसानलाई अगाडि बढाउनका लागि हामीहरूले सपोर्ट गरेर काम अगाडि बढ्यौँ भने राम्रो पनि हुन्छ।
जे होस्, भौगोलिक विकटताका बावजुद पालिकामा जुन ढङ्गले कृषि, पशुपालन एवं पूर्वाधार निर्माणको क्षेत्रमा कामहरू भइरहेको छ, यसले पक्कै पनि स्थानीय तहको औचित्य र महत्त्व प्रस्टाइरहेको छ। युवा एवं जुझारू जनप्रतिनिधि जसरी आफ्नो पालिकाको विकासमा लागि परेका छन्, त्यसैगरी सबै जनप्रतिनिधि लागि परे नेपालले छोटो समयमै आमूल परिवर्तन नगर्ला भन्न सकिँदैन। त्यसैले भोलि हैन आजै गरौँ, समृद्ध नेपालको परिकल्पनामा इट्टा थपौँ। जय कृषि, जय किसान।